हाम्रो सङ्घीय संसदमा दुई सदनात्मक व्यवस्था गऱ्यौँ, त्यही दुई सदनात्मक व्यवस्था अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्, यसमा विमति नै रहेन। त्यसैले एउटै प्रणालीका दुईटा उपप्रणाली हुन्, एउटै रथका दुईटा पाङ्ग्रा हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्, होइन, एउटै चिज हो। त्यसैले यहाँ त एउटै मान्छेका दुईटा खुट्टा हुन्, यो त कहीँ कतै विमति नै रहेन। त्यसैले यो संसद रूपी दुईटा यसका सदन मात्रै हुन् यिनीहरू। र अब यिनीहरूको बिचमा कस्तो सम्बन्ध छ भन्दा प्रणालीगत सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ, सोझो सम्बन्ध छ, रेखीय सम्बन्ध छ, पूर्ण सहसम्बन्ध छ, र यिनीहरूको बिचमा अन्तर्निर्भरता छ। यति नै हो। र एउटै प्रणालीका दुईटा उपप्रणाली हुन्, यसमा विमति रहँदै रहेन, केही रहेन। र एउटै अङ्ग हुन्, एउटै अङ्गका हाम्रा त्यहाँ यसको एउटा भूमिकागत रूपमा केही कुराहरू, सबैको भूमिका एउटै हो, साझा के काम हो, यहाँ त सम्बन्धका कुरा छन्, हामी सबै हिसाबले त्यति मात्रै बुझ्ने हो, अरू धेरै बुझिरहनु परेन। अब संसदको बारेमा के हो, संसद अरू कुरा के हो भन्ने पार्टमा हामी योभन्दा पछाडिको फेरि अर्को टपिक छँदैछ। त्यसैले अहिले हामीले विशुद्ध रूपमा यहाँ जान्न खोजेको कुरा, जान्नु परेको कुरा के हो भने हामी सङ्घीय संसदका दुईटा सदन, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा, एउटा तल्लो सदन, एउटा उपल्लो सदन, एउटा अस्थायी सदन, अर्को स्थायी सदन, यति नै हो। प्रतिनिधि सभा अस्थायी सदन हो भने राष्ट्रिय सभा स्थायी सदन हो, कुरा यति नै हो। भनेपछि यो अस्थायी सदन, स्थायी सदन, अनि त्यसपछि तल्लो सदन, उपल्लो सदन, अब यो त नाम दिएको नै हो, होइन। अनि त्यसपछि यी त दुईटा सदन हुन्, सङ्घीय संसद रूपी रथका दुईटा पाङ्ग्रा हुन्, हामीले त्यसरी भन्न सक्छौँ। र यिनीहरू बिचमा पूर्ण सम्बन्ध छ, प्रणालीगत सम्बन्ध छ, सोझो सम्बन्ध छ, रेखीय सम्बन्ध छ, प्रत्यक्ष सम्बन्ध छ, या अप्रत्यक्ष साइनो खोजेको पनि होइन, होइन, सकारात्मक सम्बन्ध छ। र यिनीहरूको बिचमा अन्तर सम्बन्ध, अन्तर्निर्भरता र अन्तर्क्रिया, होइन, प्रणालीले त्यही नै भन्छ, त्यही छ। यति मात्रै बोल्ने हो, योभन्दा बढी बोल्नु परेन, मैले यो दोहोऱ्याएर भनेको कुरा। र अब के छ त यिनीहरूको बिचको सम्बन्धका सूत्रहरू, सम्बन्धी पद्धतिहरू के हुन्, के काममा, के भूमिकामा यिनीहरूको सम्बन्ध छ त भन्दाखेरि यसले गर्ने जे कार्य सम्पादन छ, जुन पद्धति छ, कार्य सम्पादन प्रक्रिया एवं पद्धतिमा यिनीहरूको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। र यसको सम्बन्धलाई देहायका कार्यमा भन्नुहोस् न, देहायका कार्य प्रक्रिया एवं पद्धतिको पद्धतिमा यिनीहरूको बिचमा अन्योन्याश्रित सम्बन्ध छ भनेर जान्ने हो। तपाईँलाई यो वान बाई वान एक एकवटा भन्नुहोस् त भनेर भन्यो भने पनि यसको कभर हुन्छ। र मैले स्याम्पलिङ गरौँ, तपाईँलाई एकदम वान बाई वान मैले जसलाई भन्यो त्यसले फटफट फटाफट कतिको भन्न सक्नुहुन्छ के कामका लागि। यो एउटा टेस्ट पनि हो। र तपाईँहरूले एकजनाले एउटा मात्रै भन्ने, के काममा यिनीहरूको साइनो छ, यी दुईटा नभइकन केही नै हुँदैन, दुइटै सँगै मिलेर काम गर्छन्, यति भन्ने कुरा नै हो सम्बन्ध त। अब तपाईँलाई एक दुईजना भाइ बहिनीहरूलाई अथवा 10-12 जनालाई भनौँ, 10-12 जना भाइ बहिनीहरूले एक एकवटा ठ्याक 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 भन्ने गरेर मैले जसलाई भन्छु स्वाट्ट स्वाट्ट भन्नुहोस् त, कतिको तपाईँहरूले अब एकदम छुरा भएर बस्नु भएको रहेछ। प्रतिभाजी भनिहाल्नुहोस् त, के सम्बन्ध छ एउटा सम्बन्धको एउटा काम?
यिनीहरू बिचमा जस्तै साधारण विधेयक सम्बन्धमा चाहिँ यिनीहरू बिचमा अन्तर सम्बन्ध रहेको छ। त्यसमा त्यो साधारण विधेयक जुन दुवै सदनमा पेश हुन्छ र एउटा सदनले पारित गरेपछि त्यो अर्को सदनमा पठाइन्छ र दुवै सदनले पारित गरेपछि त्यो परिवर्तन भएर त्यो विधेयक चाहिँ ऐन बन्दछ सर।
हजुर, ल ऐन भन्छ भनेपछि सङ्घीय कानुन निर्माण भन्नुहोस् न, सकिहाल्यो। सङ्घीय कानुन निर्माण त संविधान सभाले बनाइदियो, अब संविधान संशोधन गर्ने काम कसले गर्छ?
निर्माण।
यसैले गर्छ। पहिला कानुनबाट हेर्नुहोस्, होइन। अब तपाईँलाई कानुनसँगकै कुराहरू जस्तै सरकारले सन्धि सम्झौताहरू गर्यो भने सन्धि सम्झौताहरूको अनुमोदन, सम्मेलन, स्वीकृति तथा समर्थन संसदबाटै भयो। र अर्को सुरेशजीले भर्खरै भन्नुभयो त्यहाँ धेरै किसिमका कुराहरूमा मध्ये जनमत सङ्ग्रह सम्बन्धी निर्णय गर्नु पर्यो भने दुवैले गर्नै पर्छ, होइन, त्यही। र त्यसपछि संवैधानिक परिषद को गठन सम्बन्धमा संवैधानिक परिषदमा प्रतिनिधित्व दुवै सदनबाट त्यहाँ प्रतिनिधित्व हुन्छ। संवैधानिक परिषद सम्झनुहोस् तपाईँले, एउटैबाट धेरै कुरा त्यहाँ आउँछ।
संवैधानिक परिषदमा प्रतिनिधित्व तथा भूमिका त्यहाँनिर रह्यो। दुवै सदनका विपक्षी दलका नेता समेत भए भएन होइन, प्रतिपक्षी दलका प्रमुख समेत रहन्छन् भनेपछि त त्यो कुरै भएन। भनेपछि अब त्यसपछि त्यही संवैधानिक निकायका पदाधिकारीहरूको संसदीय सुनवाई हुन्छ होइन। संसदीय निकायका के अरे संसदीय भन्दा संवैधानिक निकायका पदाधिकारीहरूको संसदीय सुनवाईका लागि संयुक्त समिति छ। हामी समितिका बारेमा अहिले कुरा गर्छौँ। संयुक्त समिति भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनका सदस्यहरूको संयुक्त समितिद्वारा, त्यसैले संयुक्त जुन समिति संसदीय सुनवाई समिति छ, त्यो संसदीय सुनवाई समितिको माध्यमबाट संसदीय सुनवाई हुन्छ। त्यो चाहिँ संसदबाट हुने भयो, त्यसमा दुवै सदनको संलग्नता रहन्छ। त्यो राष्ट्रपति निर्वाचन गर्ने क्रममा अझ संवैधानिक पदाधिकारीहरूको संसदीय मूल्याङ्कन भनौँ, अझ त्यो संवैधानिक पदाधिकारीमै हामीले यसो संवैधानिक निकायमै संवैधानिक परिषदमै त्यही अन्तर्गत दिने हो भने संवैधानिक निकायहरूको अनुगमन मूल्याङ्कन गर्ने काम, उनीहरूका वार्षिक प्रतिवेदनहरूको बारेमा छलफल गर्ने काम, यी सबै काम चाहिँ संसदमा हुन्छ होइन, त्यसबाट रहन्छ। अब संवैधानिक पदाधिकारीहरू उप चाहिँ महाभियोग लगाउनु पर्यो भने अब अलिकति अलिकति त्यहाँनिर थोरै प्रतिनिधि सभाको सन्दर्भ रहन्छ। त्यसैले कहिलेकाहीँ त्यो पाठमा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा प्रतिनिधि सभाबाट हुन्छ होइन। अब यो सङ्घीय त्यो हामीले अहिले अन्तर सम्बन्धका हिसाबले अरू रूपमा त्यसलाई जोड्छौँ। कहिलेकाहीँ संवैधानिक निकायको सन्दर्भमा कहाँ हो भन्दा फेरि यहाँ जोइन्टली ल्याउन मिलेन, तिनीहरूलाई मार्गदर्शन गर्ने कुरामा मात्रै त्यहाँनिर रहने, यो सम्बन्ध यसरी रहन्छ भनेर जानु। अर्को चाहिँ अब सरकारको बजेट स्वीकृत गर्ने काम कसले गरिदिन्छ होइन, दुइटै सदनले गर्ने भए। सरकारको बजेट नीति तथा कार्यक्रमहरू स्वीकृत गर्ने, बजेट स्वीकृत गर्ने, पारित गर्ने काम सङ्घीय संसदबाट हुनेको, बजेट प्रस्तुत गर्ने नै छलफल हुने नै दुवै सदनमा हुने भयो। भनेपछि त्यहाँनिर बजेट उप छलफल, बजेट पारित गर्ने क्रममा अथवा स्वीकृत गर्ने क्रममा त्यहाँनिर दुइटैको सम्बन्ध छ। यहाँनिर पनि हामीले भनिदिन सक्छौँ। अर्को कुरो राष्ट्रपतिको निर्वाचनमा दुइटै संसदको दुइटै सदनको त्यहाँ चाहिँ भूमिका रहन्छ। अब राष्ट्रपति उपराष्ट्रपति दुइटैको, राष्ट्रपति भन्नाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका कुरा, राष्ट्रपति उपराष्ट्रपतिज्यू उप महाभियोग लगाउने कुरा यो सङ्घीय संसदबाट हेर्नुहोस् कति छ। अब सरकारले अध्यादेश ल्यायो, अध्यादेश ल्याइसकेपछि त्यो अध्यादेशको अनुमोदन तथा खारेजी गर्ने काम दुवै सदनबाट हुन्छ होइन। अनुमोदन भनौँ न, अनुमोदन तथा स्वीकार अस्वीकार जे छ, अनुमोदन सम्बन्धी निर्णय गर्ने काम चाहिँ त्यहाँबाट रहने भनेको दुवै सदनबाट रहने, त्यो पार्ट पनि हामीले भन्छौँ, सम्झाउन खोजेको तपाईँलाई। अब त्यसपछि यो कुरा त भयो। अब प्रदेश सभा, सरकारले प्रदेश सभा अथवा प्रदेश मन्त्री परिषद निलम्बन एवं विघटन सम्बन्धी निर्णयको अनुमोदन गर्ने काम पनि सङ्घीय संसदले गर्छ। किनभने नेपाल सरकारले भनौँ अब राष्ट्रपतिज्यूले त्यो जुन नेपाल सरकारले भनौँ न, राष्ट्रपतिज्यू त आलङ्कारिक हिसाबले भएको, सङ्घीय सरकारले प्रदेश सभा तथा प्रदेश मन्त्री परिषद विघटन गर्न सक्ने, निलम्बन गर्न सक्ने अवस्था छ, तर त्यसको अनुमोदन गरिनुपर्छ होइन। त्यो पार्टमा पनि भयो, त्यो दुवै सदनबाट हुनु पर्यो। अर्को पार्ट चाहिँ अब प्रदेश सभा निलम्बन तथा विघटन भएको अवस्थामा प्रदेश कानुनहरू निर्माण गर्ने काम पनि दुइटैले गरिदिनु पर्यो होइन, दुइटै सदन मिलेर गर्ने भयो त्यो अर्को। अब प्रदेशको अनुरोधमा दुई वा दुईभन्दा बढी प्रदेशको अनुरोधमा कुनै कानुन निर्माण गरिदिनु पर्यो, अनुसूची 6 का प्रदेशको एकल अधिकारकै कानुन निर्माण गर्नु पर्यो भने पनि दुइटै सदन मिलेर काम नमिलिकन कानुन निर्माण हुँदैन। त्यो अघिल्लो पार्टमा पनि हामीले अघिल्लो बुँदाले पनि कभर गर्छ। यस्ता थुप्रो कुराहरू अनि यी कुरा त भए।
सङ्कटकाल
अनि कयौँ कुराहरू हामीले भन्न सक्ने भयो। अब अर्को कुरा के हो हजुर?
सङ्कटकाल सर, सङ्कटकाल पनि होइन।
अनि सरकारले सङ्कटकाल ल्यायो भने त्यो सङ्कटकालको अनुमोदन गर्ने कुरा यसलाई ती कुराहरू रहे।
सङ्कटकाल घोषणा।
यी मैले यी समग्र रूपमा कति सम्झिने, कति नसम्झिने, कति बुँदा तपाईँले त्यहाँ ल्याउने, यी विविध कुराहरूलाई मनमा राख्ने। अर्को एउटा महत्त्वपूर्ण कुरा त के हो भने यिनीहरूले कार्य सम्पादन गर्ने जुन आधारहरू छ त्यो त एउटै हो नि, दुइटैले एउटै पद्धतिमा काम, दुइटै राष्ट्रहितका विषयहरूमा, आधारभूत विषयहरूमा आधारित हुने नै हो, दुइटैले 10 आधार प्रवर्धन गर्ने नै हो। भनेपछि यी दुवै सदनले को कार्य सम्पादनका मूलभूत आधारहरू के हुन्, अथवा यी दुइटैले राष्ट्रिय हित प्रवर्धन गर्ने नै हो, राष्ट्रिय हितमा नै काम गर्ने, राष्ट्रिय हितका आधारभूत विषयहरू दुइटै सदनले पालना गर्नुपर्छ। दुइटै सदनले पालन गर्नुपर्ने संविधान पालन गर्नुपर्ने, त्यही बमोजिम नै सञ्चालित हुने हो। संविधानवादलाई आत्मसात गर्नु पर्यो, मानवाधिकार 10 आधार जे छन् त्यसैलाई नै उनीहरूले कार्य सम्पादन, दुवैको कार्य सम्पादनको आधार त त्यही राष्ट्रहित भनेको 10 आधारमा कभर भइहाल्छ, 10 आधार छन्। र यो यी दुईटाको बिचमा तपाईँलाई सम्बन्ध छ हैन, यो सम्बन्ध हो नि। यो कहिलेकाहीँ तपाईँलाई भन्यो भने अब राष्ट्रिय सभा र यो त सम्बन्धका हिसाबले हामीलाई इन्टर रिलेसनसिप भनेको हुनाले हामी त्यतिमा बुझे पुगिहाल्छ, यही नै हो यसको सार भन्दा भयो। कहिलेकाहीँ यिनीहरूको बिचको भिन्नता पनि छ कि भनेर सोध्यो भने भिन्नता थोरै छ हैन। भिन्नताको बारेमा दुई चारवटा पोइन्टहरू तपाईँले जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ भनिदिन सक्छ यिनीहरूको बिचको अन्तर सम्बन्ध भनेको यिनीहरूको बिचको भिन्नता तथा यिनीहरूको बिचको सम्बन्धका बारेमा पनि उल्लेख गर्नुहोस् भन्यो भने यिनीहरूको कहिलेकाहीँ तपाईँलाई त्यो बटारेर क्वेसन सोधिदियो भने अब प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेका हामीले समानता कुरा गरेका थियौँ, यिनीहरूको बिचको सम्बन्धका हिसाबले समानता भयो, सँगै जान्छन्, यसरी काम गर्छन्, दुइटैको भूमिका रहन्छ भनेर समानतामा त सबै हिसाबले भन्न सक्छौँ होइन। दुइटै एउटा सङ्घीय संसदकै संरचना हुन् भन्दा ती सबै साइनो जति सम्बन्धमा भयो। कहिले कहिले अब त्यसरी आउँदाखेरि अब यसको अब त्यहाँ गन्थन मन्थन गर्ने क्रममा हामीले भनिदिन सक्छौँ कि यिनीहरूको गठन कसरी हुन्छ, सञ्चालन कसरी हुन्छ र यसको अवधि कसरी हुन्छ, त्यो हिसाबले भन्ने हो। जस्तै त्यो कहिले कहिले भन्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्यो भने प्रतिनिधि सभा अस्थायी सदन हुन्छ, यो स्थायी सदन हुन्छ अघि नै मैले भने। अनि यसमा निर्वाचित प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचनको माध्यमबाट निर्वाचित एउटा यो निर्वाचित थलो हो हैन। यसको भनेको जनताबाट निर्वाचित हुन्छन्, प्रत्यक्ष निर्वाचित हुन्छन् प्रतिनिधि सभाका सदस्यहरू। राष्ट्रिय सभाका सदस्यहरू चाहिँ मनोनित पनि हुन्छन् र अप्रत्यक्ष निर्वाचित हुन्छन्। उनीहरू निर्वाचक मण्डलबाट निर्वाचित हुने व्यवस्था छ, एउटा अप्रत्यक्ष निर्वाचनबाट र अर्को चाहिँ मनोनयन हुने अवस्था पनि छ। यसको कार्यकाल 5 वर्ष हुन्छ। यसको कार्यकाल, यसमा सदस्यहरूको कार्यकाल, यो थायी सदन हो तर सदस्यको कार्यकाल चाहिँ कार्यकाल तपाईँले 6 वर्ष हुन्छ भनेर त्यो कुरा भन्न सक्नुहुन्छ। र यसरी कहिले कहिले तपाईँले त्यस्ता कुराहरूलाई पनि जान्नुपर्ने हुन्छ। अब यसको साइज यति छ, यति तोकिएको छ भनेर यसको साइज यति तोकिएको छ, फरक छुट्याउनु त हो नि तपाईँलाई कहिले कहिले त्यस्ता कुरालाई पनि। अब कुल 334 सदस्य त हो होइन, तपाईँले 275 र 59 जना गरेर 334 जुन सदस्य हो, यसको साइज यस्तो छ, त्यो किसिमले पनि तपाईँले भनिदिन सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब यो तपाईँले अलिकति अब थायी र अस्थायीबाट केही कुरा ल्याइसकेपछि अब अलिकति राष्ट्रिय सभालाई मिश्रित सदनको रूपमा, एउटा वयस्क सदनको रूपमा यसलाई लिन्छौँ होइन। एउटा वयस्क सदन भनेको अर्थ के हो भने एउटा म्याच्योर्ड भएको, अनुभव प्राप्त, त्यहाँ चाहिँ जनमतलाई मात्रै हेरियो, यहाँ चाहिँ अरू विविध मतलाई हेरिन्छ। यसमा निर्वाचन गर्ने क्रममा भन्न खोजेको अर्थ राष्ट्रिय सभामा राष्ट्रिय जीवनका विभिन्न ख्याति प्राप्त भएका व्यक्तिहरूलाई विभिन्न आधारबाट ल्याउने हुनाले यसलाई एउटा दुईटै विज्ञ हुन्, एउटा त्यहाँ जनमत जनताको मतको आधारमा तिनीहरू जनमतबाट बढी सिर्जित हुन्छन् भने यतातिर अब यो गठन गर्ने भनेको के हो भने अप्रत्यक्ष रूपमा गठन भएको हुनाले यिनीहरूमा अलि बढी विभिन्न भेराइटी जुन विज्ञ क्षेत्रहरूबाट बढी समावेशी विभिन्न पक्षहरूको समावेशितालाई विशेषतः जोड दिन्छ र यो प्रतिनिधि सभाको परिपूरक सभाको रूपमा यसलाई लिन्छ। र यो पहिलो सदन, यो दोस्रो सदन, यो तल्लो सदन, यो माथिल्लो सदन, यस्ता नामहरू तपाईँले हामीले भन्छौँ। यस्ता कुराले कहिले कहिले त्यस्तो कुरो पनि मैले छ्वास्स यसो 5-6 वटा किन भनिदिएको भने अब यो जमाना यस्तो छ, कहिलेकाहीँ नयाँ कुरा यसो सोधिदिउँ भन्ने जस्तो गरिदिन्छन्, अनि छुस्स राख्थ्यौँ नि त भन्छन्, यसो मूल्याङ्कन गर्न सजिलो होस् भनेर। सम्बन्ध त पढिरहेछन्, भिन्नताको बारेमा त्यति कुरा गरेका छैनन्। अब एक दुईवटा पोइन्ट त लेख्लान्, कसैले 4-5वटै पोइन्ट लेख्लान्, कतिको तन्काउँछन्, एक दुई नम्बर भयो भने त्यहाँ चाहिँ तलमाथि गर्न पाइन्छ भन्ने हिसाबले पनि प्रश्न त्यस्तो राख्ने चलन हुन्छ, मूल्याङ्कन गर्न सजिलो होस् भनेर। त्यो पार्टमा यसो कहिले कहिले याद गरिरहनु होला। यति हो, यसमा अरू धेरै यसको व्याख्या विश्लेषण मलाई कुनै किसिमले यसमा अरू किसिमले तपाईँलाई घोत्लिनु पर्ने विषय पनि छैन र कुनै त्यस्तो बौद्धिकता छाँट्नुपर्ने विषय नै छैन, सम्झने हो होइन। संविधानमा कहाँ कहाँ छ है, दुईटैजना दुईटै मिलेर दुईटै सदन मिलेर के काम गर्छन् भन्ने नै हो। त्यसैले यिनको काम कानुन हो, सरकारको गठन हो, नियन्त्रण हो। तपाईँले सम्झने नै कसरी भन्दाखेरि सरकारको गठन गर्नेमा, सरकारमा सञ्चालन हुनेमा यी दुईटै सहभागी हुने भए होइन, त्यहाँ मन्त्री हुने भए, सबै हुने भए, आखिरमा दुईटै कुरा छँदैछन्। र यिनीहरूको काम के हो? संविधान निर्माण गर्ने हो, काममा साइन हुने हो। त्यसपछि सरकार गठन गर्ने हुन्छ, सरकारलाई मार्गदर्शन गर्ने हुन्छ, सरकारलाई सरकारका अनि संवैधानिक निकायहरूको गठन गर्ने हुन्छ, संवैधानिक निकायहरूलाई उप चाहिँ कारवाही गर्ने हुन्छ, सरकार अथवा त्यहाँ नियन्त्रण गर्ने हुन्छ, तिनीहरूको अनुगमन मूल्याङ्कन गर्ने कुरा हुन्छ, अनि सरकारले गरेका कामहरूको अनुमोदन गर्ने काम हुन्छ। अनि जोइन्टली के के हो भन्दा सबै त्यसको पुरै काम के केमा हो भन्दा सारभूत काम कानुन निर्माण, संशोधन, संविधान संशोधन, यी कुराहरूमा आए। अनि जनताकै भावनालाई हेरेर जनमत सङ्ग्रह सम्बन्धी निर्णय गर्ने कुराहरू भए, संसदीय सुनवाई गर्ने, सार्वजनिक पदाधिकारी के अरे संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने, सरकारको गठन गर्ने, सरकारलाई नियन्त्रण गर्ने, यी सबै काममा पहिला मूल कुरा त्यसरी सम्झने, त्यो अन्तर्गतका के के हुन् भनेर बुँदा पस्कनु पर्यो भने यतिले तपाईँलाई कभर गर्छ। यो कुनै असजिलो टपिक्स होइन, कुनै विश्लेषण बाहिर खोज्नुपर्ने टपिक्स पनि होइन। बुँदा सम्झनाका लागि छोटो मिठो गरेर सम्झने हो, व्याख्याको जरुरत पर्दैन, किनभने यी बुँदा लेख्दैमा तपाईँलाई यी यस्तो क्षेत्र लेख्दैमा इसारा काफी छ। त्यहाँ है जस्तै है प्रतिवादीले सुरुमै भन्नुभयो यो सरकारी विधेयक यस्तो, यो गैर सरकारी विधेयकको सन्दर्भ यस्तो उस्तो भनेर भन्नुभयो, अनि त्यसपछि यसरी हुन्छ। त्यसमा अरू व्याख्या अनि अर्थ विधेयकका प्रसङ्ग ल्याउनु भयो, त्यसरी नल्याउने। यसमा सिधै कानुन निर्माण, जुन हामीले ऐन निर्माण भनौँ अथवा कानुन निर्माण, त्यहाँ कानुन निर्माणै भन्नुपर्छ, किनभने अब सङ्घीय कानुन निर्माण किन भनेको हो भन्दा मूलत हामीले फेरि अरू कानुनका कुरा आएनन्। सङ्घीय कानुन निर्माणभित्र अब उल्लेख गरेका उसका नियमावलीका कुरा छन्, अरू अरू कुरा छन्, अरू अरू प्रसङ्ग पनि छन्। फेरि यो दुईटै सदन मिलेर हुने त्यहाँ संयुक्त संरचनाहरू छन्, साझा संरचना छन् दुईटै सदनका। त्यसरी त्यहाँभित्रको प्रतिनिधि सभा नियमावली दुईटै सदनले बनाउने भए, राष्ट्रिय के अरे सरी यो दुईटै संयुक्त समितिको संसदको संयुक्त समितिहरूको नियमावली बनाउनु पर्यो भने दुईटैले बनाउनु, प्रतिनिधि सभाको प्रतिनिधि सभाले, राष्ट्रिय सभाको राष्ट्रिय सभाले बनाउनु, त्यहाँभित्र संयुक्त कार्य सञ्चालन नियमावली छ, अब त्यो पनि त उसका कानुन हुन् नि। त्यसैले ती नियमावली बनाउने किसिमका कुराहरू जोइन्ट दुइटै जुट्ने कुरा त त्यहाँनिर छ। अझ मैले एउटा भन्न बिर्सेँ, जस्तै यो संयुक्त नियमावली सम्झँदाखेरि जस्तै संसदको महासचिव नियुक्ति गर्नु पर्यो सङ्घीय संसदको भने दुइटै सदनको त्यहाँ भन्न खोजेको अर्थ सभामुखज्यूको र राष्ट्रिय सभाको अध्यक्षज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले यो सङ्घीय संसदको महासचिवलाई नियुक्त गर्ने परिपाटी छ। भनेपछि महासचिवकै नियुक्तिको सन्दर्भमा अब तर सचिवमा आयो भने फेरि अलग अलग राष्ट्रिय सभाको सचिवको सन्दर्भमा सिफारिसमा अब राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्नुहुन्छ, प्रतिनिधि सभाको सचिवको सन्दर्भमा प्रतिनिधि सभा को सभामुखले सिफारिस गर्नुहुन्छ, त्यो किसिमका कुरा हुन्छन् त्यस्ता।
नियुक्ति गर्ने हो महासचिव चाहिँ?
हजुर,
संसदहरू मध्येबाट नियुक्ति गर्ने हो महासचिव चाहिँ कि फाल्टै व्यक्ति हुनुहुन्छ?
संसदबाट होइन, संसदमा त उहाँहरूलाई कानुन त के हो भने अहिले पछाडि एउटा क्यारियरबाट जाने पद्धति छ। महासचिव र जुन महासचिव सचिव नियुक्त गर्ने क्रममा त्यो सभामुखले त्यहाँ अरू संसदका कुरा हुँदैनन्, सभामुखको सिफारिसमा राष्ट्रपतिज्यूले नियुक्त गर्ने हो है, त्यो हो तरिका। त्यसैले त्यहाँ राजनैतिक भनेको कर्मचारीहरू मध्येबाट गर्ने हो कि तपाईँको आशय कुनै बाह्य व्यक्तिबाट गर्न सकिन्छ कि अथवा त्यहीँका संसदको सदस्य हुनुपर्छ कि भन्ने तपाईँलाई यो राजनैतिक पदाधिकारी होइन, प्रशासकीय पदाधिकारी हो। त्यसैले प्रशासकीय पदाधिकारीलाई कुनै त्यहाँ सांसदले काम गर्ने होइन, सांसदबाट नियुक्ति गर्ने होइन। त्यसैले तोकिएको जुन वाञ्छनीय योग्यता छ, जे जे योग्यता तोकिएको छ त्यो योग्यता बमोजिम नियुक्त गर्ने हो। र नर्मल्ली अहिले पछिल्लो समयमा पहिला पहिला महासचिव नियुक्ति गर्ने क्रममा बाह्य पक्षबाट पनि नियुक्त गरेको अथवा सचिवलाई बाह्य पक्षबाट नियुक्त गरेको अवस्था थियो। प्रतिनिधि सभा सचिव, राष्ट्रिय सभा सचिव, हजुर
बाहिर पक्ष भन्नाले सर, बाहिर पक्ष भन्नाले जस्तो बाहिर।
त्यहाँ सङ्घीय संसद सेवाको कर्मचारी हुनु परेन भन्न खोजेको के। जस्तै एकछिन भनौँ, अलि अगाडि तपाईँलाई एकछिन, अब यो त अहिलेको 72 संविधान पछि यो संविधान आइसकेपछि भएको छैन, नत्र पहिला 48 सालमा 47 सालमा नियुक्त गर्दाखेरि, 48मा नियुक्त गर्दाखेरि सूर्य किरण गुरुङ, मलाई याद छ, सूर्य किरण गुरुङ अधिवक्ता हुनुहुन्थ्यो होइन, अधिवक्ताको भूमिकामा हुनुहुन्थ्यो। त्यसपछि उहाँ प्रतिनिधि सभाको सचिवमा नियुक्त हुनुभयो। सभामुख त्यो बेला दमननाथ ढुङ्गानाज्यू हुनुहुन्थ्यो। अनि उहाँ त सूर्य किरण गुरुङ मलाई लाग्छ त्यो बाहिर विदेशमा कतै अध्ययन गरेर अनि प्र्याक्टिस गर्नुभएको थियो कि अथवा कतै प्रोजेक्टमा हुनुहुन्थ्यो, अनि उहाँलाई नियुक्त गर्यो। पछि उहाँलाई नै महासचिवमा नियुक्त गर्यो। भनेको त्यही अब सचिव भइसकेपछि सचिवबाट महासचिवमा नियुक्त गर्ने। अब तर अहिले महासचिवमा डाक्टर भरत गौतम सर हुनुहुन्छ, उहाँलाई अब उहाँ संसदकै क्याडर भनेको त्यहीँ कर्मचारी हो, त्यहीँ होइन अफिसर, त्यहीँ सहसचिव हुनुभयो, त्यसपछि त्यहीँ सचिव नियुक्त हुनुभयो, प्रतिनिधि सभाको सचिव हुनुभयो, त्यसपछि फेरि उहाँ संसदको महासचिव भनेको सङ्घीय संसद सचिवालयको महासचिव हुनुभयो।
अहिले व्यवस्था के छ सर? बाहिर त गर्न मिल्ने छ कि?
होइन, त्यसैले त्यो व्यवस्था स्पष्ट भनेको छैन, कर्मचारीबाट भनेको छैन।
सङ्घीय कानुन बमोजिम भनेर चाहिँ सर ठ्याक्कै यहीँ भनेर
त्यसैले होइन भनेको अहिले पछिल्लो समयमा संविधानमा त्यो कुरा भन्यो, सिफारिसमा भन्यो, मैले भन्न खोजेको हो। अनि त्यो सिफारिसमा त त्यहाँ भन्यो।
संविधानमा।
अब ऐनमा चाहिँ जुन सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन छ, कर्मचारी सम्बन्धी जुन त्यहाँ भनेको के अरे प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली तथा संयुक्त समिति सम्बन्धी नियमावली छ, ती नियमावलीहरूमा यो कुरा त्यसरी अरू कुरा आएन। त्यसैले ऐनमा के आयो भने अब त्यही एउटा योग्यता तोकियो, अब स्नातक उत्तीर्ण गरेको हुनुपर्ने, अब अनुभव भएको हुनुपर्ने, त्यो सम्बन्धमा अब भनेर भनिदियो। तर प्र्याक्टिस के रह्यो भने भोलि त्यहाँको ब्युरोक्रेसीलाई सञ्चालन गर्ने क्रममा त्यहीँभित्रको क्याडरलाई अगाडि लैजाँदाखेरि हुन्छ भनेर प्र्याक्टिसमा चाहिँ अहिले पछिल्लो समयमा त्यहीँबाट लैजाने। योभन्दा अगाडि चाहिँ के भट्टराई मोहन के हुनुहुन्थ्यो,
मनोहर भट्टराई।
मोहन
मनोहर।
ए मनोहर
मनोहर प्रसाद
मनोहर भट्टराई।
होइन हो, मनोहर भट्टराई सर हुनुहुन्थ्यो, उहाँ पनि संसदकै क्याडर होइन।
भट्टराई सर, मनोहर।
त्यहाँ सूर्यकिरण सरहरू हुँदाखेरि उहाँ सहसचिव हुनुहुन्थ्यो, पछि भनेको उपसचिव सहसचिव हुँदै पछि उहाँ महासचिव, प्रतिनिधि सभा सचिव सहित महासचिव हुनुभयो। त्यसैले यो ट्रेन्ड अहिले पछिल्लो ट्रेन्ड के हो भने ब्युरोक्रेटिक हिसाबले, तर कानुनमा त्यो ब्युरोक्रेसीबाट हुनुपर्छ भन्ने चाहिँ छैन। यति हो, त्यसलाई अहिले त्यतातिर जानु परेन अहिले त्यो सन्दर्भमा।
अनि सर यो प्रदेश सभा विघटन र प्रदेश मन्त्री परिषदको विघटन तथा निलम्बन स्वीकृति कसरी हुन्छ सर यो?
अहिले तपाईँले अहिले त्यतातिर अब तपाईँ त्यतातिरको पाटै नजानु, अहिले तपाईँ आफ्नो विषयमा मात्रै केन्द्रित रहनु, संविधान पढ्नु भइहाल्यो, त्यता व्याख्या गर्नै परेन नि। अब भने मानेन भने ठोकिदिन्छ नि, कसरी विघटन हुन्छ भन्ने कुरै भएन नि। विघटन कसरी हुन्छ भन्दा राष्ट्रपतिले विघटन गर्नुहुन्छ, राष्ट्रपतिले गर्ने काम कसरी विघटन गर्नुहुन्छ? सङ्घीय सरकारको सिफारिसमा गर्नुहुन्छ, होइन र? सङ्घीय सरकारको सिफारिसमा जे काम पनि राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गर्नुहुन्छ। प्रदेश सभा तथा प्रदेश मन्त्री परिषद विघटन गर्ने अथवा निलम्बन गर्ने काम चाहिँ कसले गर्छ भन्दा राष्ट्रपतिज्यूले। राष्ट्रपतिज्यूले कसले गर्ने? राष्ट्रपतिज्यूले के को आधारमा गर्ने भन्दा मन्त्री परिषदको सिफारिसमा। कुन मन्त्री परिषद? सङ्घीय मन्त्री परिषदको सिफारिसमा गर्ने हो। भनेपछि सङ्घीय मन्त्री परिषदको सिफारिसमा उहाँले गर्नुहुन्छ। अब गरिसकेपछि त्यसको अरू प्रक्रिया के का आधारमा गर्ने हो भन्दाखेरि भने टेरेन भने गर्ने भनिदिएकै छ त्यहाँ। निर्देशनहरूको पालना गरेन, राष्ट्रहितको विपरीत गर्यो, संविधान विपरीत काम गर्न थाल्यो, देशमा विखण्डन मचाउन थाल्यो, उपद्रव मचाउन थाल्यो, अथवा चाहिँ पृथकतावादी कुरा गर्न थाल्यो, भौगोलिक अखण्डता माथि कोही त्यहाँ आँच आउने कुरा गर्न थाल्यो, राष्ट्रहितको प्रतिकूल हुने काम गर्न थाल्यो भने अनि के हो, चड्कन्नु भनिहाल्छ। अनि त्यही हो, त्यही आधारमा गर्छ। त्यो त संविधानको राष्ट्रहितको प्रतिकूल काम गर्यो भने अनि त्यही रूपमा अथवा भनेको मानेन भने, निर्देशन दिएको टेरेन भने अनि उसलाई सिफारिस गर्ने हो मन्त्री परिषदले विघटन तथा भङ्ग गर्नका लागि। त्यस्तो कुरा, यस्तो कुरातिर हामीले चर्चा गर्नै पर्दैन रामचन्द्रजी। ती त कुरा के हो भने कसरी गर्छ के गर्छ भन्दाखेरि अब 6 महिनासम्मको गर्न सक्ने कुरा छ, अनि त्यसपछि गर्दाखेरि सङ्घीय शासन लागू हुन्छ। अब त्यो प्रक्रियातिर त त्यहाँभित्रका कुरा अब विषयले माग्दाखेरि पढ्ने कुराहरू गर्ने कुरा त थुप्रो छ होइन। त्यसैले प्रश्नका लागि प्रश्न गर्नु पर्दैन। हामी अहिले केमा केन्द्रित हो भन्दाखेरि हामी जुन विषयमा केन्द्रित छौँ त्यसैमा मैले यसलाई अहिले मैले अब यो विषयलाई ल्याउन बिचमा, किनभने तपाईँले जान्नुपर्ने कुरा के थियो के हो
सर यो
संसदीय समितिमा जान्छ सर।
भन्दाखेरि अब तपाईँहरूले के बुझ्नु पर्दो रहेछ भन्दाखेरि मैले यहाँ फरकको सन्दर्भ ल्याइदिन थोरै मात्रै खोज्या सन्दर्भमा मात्रै तपाईँहरूको यो फेरि विषयान्तर नहोस्। त्यसैले हाम्रो बिचको हाम्रो यो टपिक्सले मागेको के हो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचको अन्तरसम्बन्ध मागेको र यो अन्तरसम्बन्ध यो छ है। हामीले यो जान्ने विषयवस्तु त कति छ कति जान्नु होइन, विषयलाई कोट्याउँदै गयो भने जति पढे पनि भयो, जति लेखे पनि भयो, जति छलफल गरे पनि भयो। त्यसैले हामीले कथाले मागेको कोर्सले मागेको कुरामा मात्रै केन्द्रित हुन्छौँ। त्यसैले अहिले यहाँ प्रतिनिधि सभा भने के हो, राष्ट्रिय सभा भने के, अनि यिनीहरूको बिचको के सम्बन्ध छ भनेर यति जानेपछि योभन्दा अरू विषयतिर अहिले हामीले प्रवेश गर्दैनौँ। र
सर यिनीहरू बिचको अन्तर सम्बन्ध छ नि, अन्तर सम्बन्धमा धारा भाग लेखेर नम्बर अगाडि आउँछ कि यत्तिकै लेख्दा पनि हुन्छ?
अब धारा भाग लेखेर भ्याउनुहुन्छ,
धारा भाग त भ्याइन सर, सकिँदैन सर।
भ्याइँदैन सर त्यो त।
भ्याउनुहुन्छ भने लेख्नु। अब मैले बारम्बार भनिरहेको छु, पानी चाहिएको हो कि धारो चाहिएको पँधेरो चाहिएको हो भनेको छ नि त। धारो पँधेरो नभइकन पानी आएन, चाहिएको पानी हो। अब पानी नै उठाउँदाखेरि पहिला पानी खोज्न पर्यो, पानी भइसकेपछि अनि बल्ल धाराको पानी हो कि इनारको पानी हो कुवाको पानी हो छुट्याउनु पर्ने भएछ भने भइगयो, नत्र पानी हेऱ्यो सङ्लो छ, सफा छँदैछ, पिउन योग्य छँदैछ, पर्याप्त छ, के कुरा गर्ने, कहाँको ल्यायो यो पानी होइन? बुढी गण्डकीको ल्यायो कि बागमती मेलम्चीको ल्यायो हो
धारा खोज्न लागेपछि मेलम्चीको पानी भइहाल्छ गुरु।
मेलम्चीको छँदैछ
कि अथवा बागमतीको ल्यायो हो कि कहाँ ल्यायो भनेपछि पानी हेर्दै थाहा भइहाल्छ नि। अब पानी हेर्दा स्वच्छ छ सबै छ भने भइगयो, कुन धाराको सोधिरहनु परेन।
यो गुरु यसैमा भयो 10 सेकेन्ड मात्रै। यो क्याबिनेटमा मेजोरिटी र माइनोरिटी हुन्न है, प्रधानमन्त्रीले एक्लै नै हो भने जे पनि निर्णय गर्ने, जस्तो त्यसमा मेजोरिटी भने बहुमत अल्पमत
ए होइन, मेजोरिटी माइनोरिटी त जहाँ तै हुन्छ, लोकतन्त्रको विशेषतै हो मेजोरिटी र माइनोरिटी। तर क्याबिनेट चाहिँ के हो होइन, क्याबिनेटमा मेजोरिटी र माइनोरिटी हुन्छ, अनि भइसकेपछि कसको अन्तिम निर्णय हुन्छ भन्यो भने प्रधानमन्त्रीज्यूको अन्तिम निर्णय हुन्छ, उहाँको रुलिङ हुन्छ, सकिहाल्यो।
क्याबिनेटमा।
त्यसमा अरू कुरा कुनै केही भएन, अन्तिम निर्णय उहाँको हुन्छ।
प्रधानमन्त्रीको।
नत्र छलफल हुनुको कारण त मेजोरिटी र माइनोरिटी नभए त किन हुन्थ्यो र, होइन र? तर त्यहाँ कुनै भोटिङ भन्ने कुरा अरू कुरा कुनै मतका हिसाबले रहेन, पक्ष विपक्ष बहुमत, त्यसमा यी मन्त्रीहरूले यो चाह्यो ऊ चाह्यो भन्ने कुनै निर्णय गर्ने क्रममा के हो भन्दाखेरि प्रधानमन्त्रीय सिस्टम हो। त्यसैले हाम्रो चाहिँ प्रधानमन्त्रीय सिस्टम भनेको प्रधानमन्त्रीले जे कुरा छ त्यसको समय उहाँले निर्देशन गर्ने हुन्छ।
प्रधान मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्ने हुँदा पार्लियामेन्ट सिस्टम हो।
त्यसैले मन्त्रीहरू व्यक्तिहरू मन्त्रीहरू चाहिँ उहाँहरू व्यक्तिगत कामका लागि, के अरे मन्त्रालयको कामका लागि र समग्र रूपमा चाहिँ व्यक्तिगत रूपमा तथा मन्त्रालयको कामको सन्दर्भमा को प्रति उत्तरदायी हुने भनेर तपाईँलाई व्यक्तिगत रूपमा र सामूहिक रूपमा भनेको छ नि त, दुईटा त्यो रूपमा स्पष्ट बोलिदिएकै छ। त्यसैले हाम्रो प्रधानमन्त्री सिस्टममा भयो भने तपाईँले भनेको कुरो चाहिँ प्रधानमन्त्रीको अन्तिम निर्णय हुन्छ। तर त्यसको अर्थ क्याबिनेटमा छलफल हुँदैन, त्यहाँ बहुमत र अल्पमत हुँदैन भन्ने कुरै भएन नि। अहिले कोलिसन गभर्नमेन्ट छ, प्रधानमन्त्रीले नियुक्त गर्नुभएको छ, अब विभिन्न हिसाबले गठबन्धनबाट बन्यो, अब मन्त्री फलानाको राय यस्तो छ, फलानाको राय यस्तो छ, अन्तिम कार्य कहाँ हुन्छ, अन्तिम निर्णय कहाँ हुन्छ? जसले जति जति जे जे कुरा गर्ने प्रधानमन्त्रीज्यूको निर्णय अन्तिम हुन्छ होइन, उहाँले नै गर्नुहुन्छ।
यो संवैधानिक कानुनी व्यवस्था अनुसार हुन्छ सर।
त्यो त भउने नै संविधानभन्दा बाहिर त कहाँबाट जानु ल,
यो सर अगाडि बढौँ सर, यो साथीहरू चाहिने नचाहिने प्रश्न अगाडि।
संविधानभन्दा कानुनभन्दा बाहिर त कहाँ जान पाइयो त नि?
शासन सञ्चालन भन्ने के अब सोधिरहने विषय हो र? संविधानभन्दा बाहिर गएर त प्रधानमन्त्रीज्यूले मलाई मन लाग्यो भनेर भन्नु पाइयो र? पाइन्छ? मलाई मन लाग्यो।